बाख्रा पालनको क्षेत्रमा मानिसहरूको रुचि बढेसँगै यस क्षेत्रबाट पलायन हुनेको सङ्ख्या पनि त्यत्तिकै बढ्दो क्रममा छ। नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो सिद्धिचरण बाख्रा पालनको युट्युब च्यानलमा। बाख्रा पालनको क्षेत्रमा कति लगानी गर्ने, सुरुको अवस्थामा कति लगानी गर्ने, कुन जातको बाख्रा पाल्ने भनेर हामीलाई धेरै प्रश्न या जिज्ञासाहरू चाहिँ आउने गरेको पाइन्छ। यो खालको जिज्ञासा चाहिँ जो साथीहरू नयाँ आउन चाहनुहुन्छ, यो बाख्रा पालनको क्षेत्रमा आउने सोच बनाउने साथीहरूको चाहिँ यो जिज्ञासाहरू रहेको छ र आज हामी यसै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। कति लगानी गर्ने, कसरी गर्ने भन्ने विषयमै चर्चा गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जुनसुकै व्यवसायमा पनि लगानी कहिले पनि सीमित हुँदैन। तपाईँले जति लगानी गरे पनि त्यो नपुगिरहेकै हुन्छ। अब तपाईँहरू पनि बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने एकदमै थोरै लगानीबाट सुरुवात गर्दा प्रभावकारी हुन्छ, राम्रो हुन्छ। हामीले एकैचोटि धेरै लगानी गऱ्यौँ भने चाहिँ हामीसँग अनुभवहरू हुँदैन, त्यो लगानी चाहिँ डुब्ने सक्ने सम्भावना हुन्छ। त्यसैले हामीले चाहिँ बाख्रा पालन गर्दैछौँ भने इक्जाम्पलको लागि, उदाहरणको लागि हामीले चाहिँ 8-10वटा बाख्राहरूबाट सुरु गर्नुपर्ने हुन्छ। त्यो बाख्राहरू पनि लोकल जातको, जुन स्थानीय हावापानीसँग चाहिँ सजिलै घुलमिल हुन सक्ने बाख्राहरू चाहिँ पाल्ने गर्नुपर्दछ। यदि हामीले सुरुमै धेरै लगानी गऱ्यौँ भने चाहिँ हामीसँग अनुभव हुँदैन, रोगहरू आउँछ, त्यो रोगहरूको हामीले प्रभावकारी ढङ्गले रोकथाम गर्न सक्दैनौँ। त्यसैले हामीले सुरुवाती अवस्थामा बाख्राहरू पाल्दा एकदमै थोरैबाट सुरु गर्नुपर्ने हुन्छ। जब 1-2 वर्षपछि हामीले अनुभवहरू बटुल्दै जान्छौँ, अलिकति सुधार हुँदै जान्छ र त्यसपछि हामीले उन्नत जातको बाख्राहरू भित्र्याउने, बाख्राको सङ्ख्याहरू बढाउने र लगानीहरू बढाएर कामलाई अगाडि स्मुथसँगले लान सक्छौँ। अनि अर्को कुरा, हामीले बाख्रा पालन गर्ने सोच बनाउँदै गर्दाखेरि बाख्रा पालन सुरु गर्नुभन्दा 1-2 वर्ष अगाडिदेखि चाहिँ हामीले घाँसहरूको चाहिँ पर्याप्त रूपमा घाँस खेती गर्नुपर्ने हुन्छ। जस्तै डाले घाँस, भुइँ घाँस, बुट्यान घाँसहरूको चाहिँ हामीले घाँस खेती गर्नुपर्ने हुन्छ। बिना घाँस चाहिँ कुनै पनि किसिमको पशुपालन चाहिँ सम्भव हुँदैन। बाख्रा, गाई, भैँसी जुनसुकै व्यवसायको लागि चाहिँ घाँस चाहिँ एकदमै अपरिहार्य हुन्छ। हामीले बाख्राहरू पाल्दै गर्दाखेरि चाहिँ घाँसको क्यापासिटी कति छ, हाम्रो घाँस उत्पादन कति छ, त्यही अनुसारले चाहिँ बाख्राहरू पाल्ने गर्नुपर्दछ। यदि हामीले चाहिँ घाँसको उत्पादन क्षमताभन्दा पनि बाख्राको सङ्ख्या चाहिँ बढिराख्यौँ भने चाहिँ भोलिको दिनमा पलायन हुनुपर्ने स्थिति पनि आउन सक्छ। अनि अर्को लगानीको कुरा गरौँ। हामीले लगानी गर्दाखेरि सुरुवाती अवस्थामा एकदमै थोरै लगानीबाट चाहिँ गर्नुपर्ने हुन्छ र बिस्तारै अनुभवसँगै लगानीहरू पनि बढाउँदै जानुपर्दछ। बाख्रा पालनको क्षेत्रमा आम्दानी एकदमै ढिलो हुन्छ। सुरुवाती अवस्थामा त झन् 2-3 वर्षपछि मात्रै आम्दानीहरू हुने भएकाले हामीले सुरुवाती अवस्थामा धेरै नै लगानी गऱ्यौँ भने चाहिँ पलायन हुनुपर्ने स्थिति पनि हुनसक्छ। लगानी धेरै भइसकेपछि त्यहाँबाट आउने आउटपुट चाहिँ, प्रफिट चाहिँ एकदमै थोरै हुन्छ या ढिलो हुन्छ। त्यसैले मान्छेहरू चाहिँ फ्रस्ट्रेट हुने, यो पेसाबाट पलायन हुने जस्तो समस्याहरू या स्थितिहरू पनि निर्माण हुनसक्छ। अनि अर्को कुरा, हामीले बाख्रा किन्दै गर्दाखेरि चाहिँ ब्याडको लागि उपयुक्त बाख्राहरू किन्नुपर्दछ। हामीले चाहिँ कस्तो बाख्राहरू किन्ने, कस्तो बाख्राहरूलाई चाहिँ माउ बनाउने, कस्तो बाख्राहरूलाई चाहिँ ब्याडको लागि राख्ने भनेर हामीले भिडियो बनाइसकेको छौँ। हेर्न इच्छुक हुनुहुन्छ भने हाम्रो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। सुरुवाती अवस्थामा हामीले लगानी कम गर्न या उत्पादन लागत घटाउनको लागि खोर बनाउँदाखेरि हामीले स्थानीय स्रोत र साधनको भरपुर प्रयोगमा ल्याएर बनाउनु पर्ने हुन्छ। जस्तै हामीले हाम्रो स्थानीय स्रोतमा रहेका काठहरू, बाँसहरूको प्रयोग गर्न सक्छौँ भने हामीले छानाको लागि हाम्रो स्थानीय स्तरमा पाउने खरको प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ झन् बाख्राहरूलाई चाहिँ टेम्परेचर मेन्टेन गर्ने काम गरिदिन्छ। जस्तै गर्मीको समयमा शीतल बनाइदिन्छ भने जाडोको समयमा न्यानो बनाउने काम गर्दछ। जस्ताहरूबाट चाहिँ गर्मीको समयमा तातो र जाडोको समयमा अझै चिसो आउने गर्दछ। व्यावसायिक बाख्रा पालनको लागि व्यवस्थित खोर बनाउँदा हामीले बाख्राको उमेर अनुसार, अवस्था अनुसार छुट्टै छुट्टै राख्ने खालको खोर बनाउनु पर्ने हुन्छ। बाख्राहरूको चाहिँ ग्रेडिङ गरेर राख्नुपर्ने हुन्छ। हामीले सबै बाख्रालाई मिश्रित अवस्थामा एउटै कोठामा राख्दाखेरि चाहिँ ठुलो बाख्राले सानो बाख्रालाई हान्ने, बलियो बाख्राले दुब्लो बाख्रालाई हान्ने र अनियन्त्रित हाडनातामा प्रजनन हुने जस्ता समस्याहरू देख्ने भएकाले हामीले बाख्रालाई चाहिँ ग्रेडिङ गरेर पाठापाठी छुट्टै, बोका छुट्टै, ब्याउने बाख्रा छुट्टै, ब्याएका बाख्राहरू छुट्टै, छुट्टै छुट्टै गरेर राख्नुपर्ने हुन्छ। व्यावसायिक बाख्रा पालनको लागि व्यवस्थित खोर कसरी निर्माण गर्ने भन्ने विषयमा हामीले भिडियो बनाइसकेका छौँ। हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ खास गरी हामीले बाख्रा पालनको क्षेत्रमा नयाँ आउन इच्छुक हुने साथीहरूको लागि केन्द्रित गरेर बनाएको छौँ र तपाईँहरू पनि बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग अध्ययन गरेर मात्रै यस पेसामा आउन अनुरोध गर्दछु। र अर्को कुरा हामीले के ध्यान दिनुपर्दछ भने हामी पशुपालन या बाख्रा पालन गर्दैछौँ भने घाँसमा आधारित रहेर बाख्रा पालन गर्नुपर्ने हुन्छ। किनभने बाख्रा पालनको क्षेत्रमा हामीले अपेक्षा राखे अनुसार जस्तो धेरै अपेक्षित फाइदा हुँदैन। हामीले फाइदा लिनको लागि उत्पादन लागत घटाउँदै जानुपर्ने हुन्छ र हामीले दाना खुवाएर पाल्यौँ भने चाहिँ उत्पादन लागत बढी हुन्छ र हामीले घाँस खेती गरेर घाँस खुवाएर पाल्यौँ भने चाहिँ उत्पादन लागत चाहिँ घट्छ र हामीले बढी फाइदा लिन सकिन्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला, मन पऱ्यो भने लाइक गरिदिनु होला र यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो ठेगाना राखिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।